सम्पूर्णमा नमस्कार, देवगुरु च्यानलमा स्वागत छ तपाईहरुलाई। आजको यस भिडियोमा पर्चेज बुकसँग सम्बन्धित एउटा न्युमेरिकल गर्न जाँदैछु। SQ1 को क्वेसन मैले तपाईहरुलाई स्क्रिनमा पनि देखाएको छु, तपाईहरुले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। Following transaction are given. Chaitra 10, credit purchase from Gopi. Okay, Chaitra 12, credit purchase from Ritesh and Chaitra 18. Okay, अब रिक्वायर्ड पर्चेज बुक बनाऊ भनेको छ। अब पर्चेज बुकको सोलुसन मैले अलरेडी यहाँ तयार पारिदिएको छु। अब यसको बारेमा म तपाईहरुलाई व्याख्या गर्नेछु। क्वेसन स्क्रिनमा पनि छ। बिफोर that, त्योभन्दा अगाडि पर्चेज बुक भनेको एउटा सब्सिडारी बुक हो। पर्चेज बुक भनेको एउटा सब्सिडारी बुक हो। यो पर्चेज रिलेटेड ट्रान्जेक्सनहरूलाई हामी रेकर्ड गर्छौँ। भन्न खोजेको गुड्स, ओके, जुन गुड्स हामीले पर्चेज गर्छौँ, सेल गर्छौँ, पर्चेज गर्छौँ, सेल गर्छौँ नि, हो त्यस्तो खाले गुड्सहरू, ट्रेडिङ गुड्सहरूको लागि हामी पर्चेज अकाउन्ट बनाउँछौँ। पर्चेज अकाउन्टभन्दा अगाडि हामी पर्चेज बुक बनाउँछौँ। पर्चेज बुकमा सब्सिडारी बुक भनिन्छ, पर्चेज बुकलाई सब्सिडारी बुक भनिन्छ। र यसमा छोटकरीमा मैले के लेखिदिएको छु भन्दा क्रेडिट पर्चेजलाई रेकर्ड गर्ने, क्रेडिट पर्चेजलाई रेकर्ड गर्ने केमा? पर्चेज बुकमा रेकर्ड गर्ने। Cash purchase of goods, cash purchase of गुड्सलाई record नगर्ने। एसेट्स पर्चेजलाई पनि रेकर्ड नगर्ने, एसेट्स पर्चेजलाई रेकर्ड नगर्ने। ओके, जस्तै account books, economic books, English books। अब यो त किताबहरूको पर्चेज सेल, पर्चेज सेलसँग सम्बन्धित क्वेसन छ। अब यति बेला अब एसेट्स पर्चेज भनेर, कम्प्युटर पर्चेज भनेर क्वेसन आएमा, क्वेसन भएमा हामी त्यो एसेट पर्चेजलाई रेकर्ड यसमा रेकर्ड गर्दैनौँ, यसरी रेकर्ड गर्दैनौँ जुन हामीले यहाँ यसरी रेकर्ड गरेका छौँ है। यो अरू कुराहरूको रेकर्ड हो। अब यो क्वेसनमा एउटा चैत्र 10मा गोपीसँग किनेको छ account books 100 copies at rupees 500 each, एउटालाई 500 परेको छ। Economics books 200 copies 300 each, यसको मल्टिप्लाई गरेको यो है, 100 into 5000, okay, 5 1 जा 5, 1 2 3 4, 1 2 3 4, 50,000। Economics books 200 copies 300 each 60,000। टोटलको यो दुईटाको सम कति हुन्छ? 1,10,000 हुन्छ। त्यसै गरी चैत्र 12मा credit purchase from Ritesh, credit purchase from Ritesh, रितेशबाट क्रेडिटमा purchase गरेको, ठिक छ, क्रेडिटमा पर्चेज गरेको छ भने English books 20 copies 250 each भनेको छ। यो एउटालाई 250 पर्छ भनेपछि 20वटालाई कति पर्छ? 20वटालाई कति पर्छ? 5000। त्यस्तै गरी म्यानेजमेन्ट बुक्सलाई 15 कपिज 400 इच भनेपछि 6000, यो दुईटा जोड्दा 11,000 आयो। यो अमाउन्ट र यो अमाउन्ट जोड्दाखेरि 1,21,000 आएको छ। That is total credit purchase. Purchase book किन बनाइन्छ? Total credit purchase find out गर्नको लागि पर्चेज बुक बनाइन्छ। पर्चेज बुक के हो? पर्चेज बुक भनेको सब्सिडारी बुक हो, सब्सिडारी बुक हो। पर्चेज बुकमा के लेखिन्छ? Credit purchase of goods record गर्ने, cash purchase of goods record नगर्ने, अदर प्रपर्टिज एसेट्स पर्चेजहरू छ भने त्यसको पनि रेकर्ड नगर्ने भन्न खोजेको है, यो रेकर्ड नगर्ने भन्न खोजेको। अर्को भिडियोहरूमा तपाईँलाई मैले पर्चेज बुक र पर्चेज बुकबाट पर्चेज अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउँछु है त। आजलाई यति नै गऱ्यौँ। क्वेसन स्क्रिनमा छ। ओके, अनि चैत्र 18 को हामीले एउटा छुटेछ। चैत्र 18 को हामीले रेकर्ड गरेनौँ, किन भन्दा 3000 exercise books were purchase from Pant, that is Pant not plant है, Pant. 3000 exercise books were purchase from Pant on cash. अब यो क्यासमा किनेको रहेछ, ठिक छ। पर्चेज त गऱ्यौँ तर क्यासमा, नगदमा गऱ्यौँ भनेपछि क्यास पर्चेजलाई रेकर्ड नगर्ने। यो पर्चेज बुकमा क्यास पर्चेज रेकर्ड आएन है, 18 गते, चैत्र 18 गतेको रेकर्डमा आउँदैन। किन? किनभने त्यो क्यास पर्चेज हो।
त्यसलाई रेकर्ड नगर्ने। क्यास पर्चेज अफ बुक्स भए तापनि यहाँ रेकर्ड गरिँदैन। ओके, आजलाई यति गरौँ है त।